नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज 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 नागराज।
भनिन्छ ब्रह्माण्डको उत्पत्ति हिन्दू धर्मका भगवानहरू ब्रह्मा, विष्णु र महेश्वर मिलेर गर्नुभएको हो। तत्पश्चात उहाँहरूले यस ब्रह्माण्डमा 14 लोकको रचना गर्नुभयो। भू, भुवस, स्वर, महस, जनस, तपस अनि सत्य। त्यसपछि सबैभन्दा तल अतल, वितल, सुतल, रसतल, तलातल, महतल, पाताल अनि नर्क। तिनै लोकमध्ये एउटा लोक रहेको छ नागलोक, जुन लोकमा हजारौं वर्षसम्म शेषनाग र वासुकी नागले राज गरे। पश्चात तक्षक नागले राज गर्दै आइरहेका छन्। तक्षक नागको राजाले आफ्नो नागलोकको हितका लागि हरेक 100 वर्षमा पृथ्वीको शिवना नदीको किनारमा रहेको श्री पशुपतिनाथ मन्दिर, जहाँ देवहरूको देव महादेवको पूजा आराधना गरिन्छ, त्यहाँ आएर एउटा यस्तो पूजा आराधना गर्नुपर्ने प्रचलन जसले नागलोकको सुरक्षा तथा नागहरूको शक्ति बढाउनको लागि गरिन्छ। यस कथामा हामीले नागलोक र पृथ्वीलोकको राम्रा नराम्रा सबै घटनाहरूलाई प्रस्तुत गर्दैछौँ।
स्वामी, हामी यस पृथ्वी लोकमा किन जान लागेको? त्यो पनि नागलोकमा कसैलाई खबरै नगरी। यस पृथ्वी लोकमा निर्दय मान्छे छन्, त्यही पनि हामीलाई लिएर किन आउनु?
हे प्रिय, तिमीलाई त थाहा छँदैछ नि, हामी नागहरूले हरेक 100 वर्षमा एकपटक पृथ्वीलोकमा आएर पूजा गर्नुपर्छ भन्ने कुरा त। शिवना नदीको किनारमा रहेको पशुपतिनाथ मन्दिरमा गएर पूजा गरे मात्रै हाम्रो सन्तानले इच्छाधारी हुने वरदान पाउँछ। त्यसैले हामी यस पृथ्वीमा आएका हौँ प्रिय।
ए हो र स्वामी?
हो प्रिय।
तानिरहेको छु त।
कहाँसम्म हो?
कति गाह्रो भयो।
ओ ट्याक्सीवाला भाइ, पैसा लिने मन छैन? यसो एकछिन सघाउनु पर्दैन? झन् उसैको ट्याक्सीमा आएर पैसा कमाइदिनु छ, उभिएर हेरिरहेको छ भने अचम्म।
हस् म्याम।
अचम्म छ भने। ल यता यता यताबाट लग्नु, यता ल्याउने। झोला यहीँ राख्नु, यहीँ राख्नु, यहीँ राख्नु। भाइ, अब तिमी गएर एकछिन ट्याक्सीमा बस, हामी एकछिनमा आउँछौँ।
म्याडम, एउटा कुरो सोधौँ?
भन, के हो?
यो बोरामा के छ अनि किन हजुरहरूले यति टाढै जङ्गलमा ल्याउनु भएको म्याम?
भाइ, ट्याक्सीवाला भएर भाडासँग मतलब राख, भाडा दिने मान्छेसँग होइन, बुझ्यौ?
भाइ भनेको मान न, जाऊ तिमी गएर ट्याक्सीमा बस, हामी एकैछिनमा आउँछौँ, गइहाल जाऊ।
हस्।
बुढा, तिमीलाई अलिकति पनि लाज लाग्दैन? बोरा प्याक गर्ने बेलामा पनि डर लाग्छ मलाई भन्यौ, मैले आफै बोरा प्याक गरेँ। अहिले बोरा खोल्ने बेलामा पनि नौटङ्की देखाउँछौ। यो बुढासँग त मेरो जिन्दगी राम्रो होला जस्तो छैन है।
ए मोहिनी, तिमी पनि सधैँ यस्तै गर्छौ के? ल ल छिटो गर, अहिले फेरि कोही आउला देख्छन् फेरि।
बाँचुन्जेल त हामीलाई कुनै काम लागिनस्, अब त मरेपछि काम आउने भयो।
हे मोहिनी, तिमीलाई पनि यस्तो बेलामा कति डायलग बोल्न आएको भने। ल ल छिटो गर, फेरि कसले देख्लान्।
ओ महारानीको मर्ने बेलामा पनि गहना, तेरो गहना ओहो झन्डै बोरामै जाने भएको गहना त। ल यहाँ सहयोग गर न मलाई, यो पानी सहयोग गर, तानेर यसलाई पल्टाउनु पर्छ।
ल ल छिटो गर।
हो? फेरि त्यसको माया पलायो कि क्या हो?
मोहिनी, त्यसो नभन न के, यो सबै मैले तिम्रै लागि त गरे हो नि। तिमीलाई बाहेक म अरू कसैलाई माया गर्दिनँ के।
ओ रियली?
मोहिनी।
गरिबको जात र घोडाको लातको भर हुँदैन भन्थे, साँच्चीकै हो रहेछ। त्यो ड्राइभरले पनि आफ्नो औकात देखाइहालेछ, गएछ भागेर।
ए मोहिनी, हुन्थ्यौ न हुन्थ्यौ, झन् हामीले पैसा दिनु पर्थ्यो, आफै भागेर गएछ। टुसोले बढाउनु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो, राम्रै भयो त, छोड्दै।
तपाईँलाई के थाहा, त्यो ट्याक्सीमा मेरो पर्स थियो, त्यो पर्समा 3000 पैसा थियो के।
भइगयो, अब भइगयो, छोड्दै।
छोड्ने होइन, हामीले त्यो शकुन्तलालाई एकचोटि हेर्न जानुपर्छ, फेरि भोलि फसिने डर हुन्छ।
जाउँ त जाउँ न, हेरौँ न हामी।
जाउँ जाउँ, छिटो जाउँ।
पुत्र, त्यता नजाऊ।
प्रिय, तिमीले चिन्ता लिनु पर्दैन, यो वन त्यति भयानक छैन जति तिमीले सोचेकी छौ। प्रिय, पुत्रलाई यहाँ खेल्न देऊ, तिमी यति चिन्तित नहौ। हामी अब पूजा गर्नको लागि साधारण मनुष्यको रूप धारण गर्नुपर्छ।
स्वामी, हामी आफ्नै रूपमा पूजा गर्न सक्दैनौँ र?
हुँदैन प्रिय, हामीले आफ्नो रूप र शक्तिलाई त्यागेर मात्रै पूजा गर्नुपर्छ, त्यो पनि एउटा साधारण मानिस बनेर। तिमी तयारी छौ त प्रिय?
हजुर।
ओ
इच्छाधारी नाग नागिन पो रहेछन्। पक्कै पनि यिनीहरूसँग नागमणि हुनै पर्छ। त्यो नागमणि पाएपछि त हामी यो संसारमा सबैभन्दा शक्तिशाली हुन सक्छौँ।
प्रिय, अब हामी साधारण मानिस भइसकेका छौँ। अब हामीले कुनै पनि शक्ति प्रयोग गर्न सक्दैनौँ। अब जाउँ हामी छिटो छिटो पूजा गरेर नागलोक जानुपर्छ।
हस् स्वामी, जाउँ। बाबु, बाबु, बाबु।
नागराजा,
नागरानी, भोको पेटमा तातो खिर भनेको यही हो। नागहरूको नागमणिमा दुनियाँकै सबभन्दा बढी शक्ति हुन्छ अरे।
अनि त्यो शक्तिले गर्दा हामीहरू मालामाल हुनेछौँ।
ए, त्यसो भए पक्कै पनि यिनीहरूको बच्चा पनि यिनीहरूसँगै आएको हुनुपर्छ। पक्कै पनि नागमणि त्यही बच्चासँग हुनुपर्छ। कता गयो होला त्यो बच्चा?
त्यहाँ रहेछ।
त्यसो भए के हेरेको त, जाउँ हिँड्नुहोस्। समात्नु समात्नु, यसलाई उम्किन दिनु हुँदैन, आज जसरी समात्नै पर्छ। ल कहाँ लडेर बसिरहेको भने कहाँ भागिसक्यो यो बुढा लडेर त होइन। कहाँ गयो, कहाँ
कहाँ गयो
गयो होला है यो बच्चा त?
कहाँ अब
तपाईँले गर्दा त हो नि, कति नै लड्नु पर्ने।
जे पाए त्यही त नबोला है मैले। अनि त्यो बच्चा मैले गर्दा भागेको हो। तिमी पनि कुरा गर्छौ अचम्म।
ए खोज्न आउनु के छिटो।
खोजिसक्यो अब लडियो त के गर्ने? बाटो हेर न पहिला त्यहाँ कस्तो छ।
एक पलमै आँखाबाट ओझेल पर्यो।
मोहिनी।
भगवान, मैले दुनियाँमा सबैलाई आफ्नो भने पनि मेरो आफ्नो भन्ने कोही भएनन् भगवान। हे भगवान, मेरो आफ्नो भन्ने कोही भएनन्। हे भगवान, मलाई यो संसारमा बाँच्ने मन छ भगवान, तर मेरो बाँच्ने आधार छैन। हे भगवान, मलाई बाँच्ने आधार देऊ भगवान, मलाई बाँच्ने आधार देऊ, मलाई बाँच्ने आधार देऊ भगवान, मलाई बाँच्ने आधार देऊ भगवान।
आमा, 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 आमा,
बाबु, को हो तिमी? हे भगवान, तपाईले मलाई बाँच्ने आधार दिनुभयो। अब म यही बच्चाको सहारामा बाँच्नेछु। हजुरले मेरो बिन्ती सुनेर म माथि दया गर्नुभयो भगवान। हजुरलाई कोटी कोटी प्रणाम छ भगवान। अब म यही बच्चाको सहारा बनेर बाँच्न चाहन्छु।
शकुन्तला,